नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदाझैँ तपाईहरुमा आज पनि मैले नेप्सेको अपडेट लिएर उपस्थित भएको छु। आज नेप्से एउटा भारी अङ्कले गिरावट भएको छ। 111.97 अङ्कले चाहिँ आज नेप्से जुन घटेको इन्डेक्स घटेको छ। 111.97 अङ्कले घटेर 2782.60 मा चाहिँ क्लोजिङ भएको छ। पर्सेन्टमा भन्दा 3.86% चाहिँ आज घटेको छ। भने आज भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ आज 18.64 अर्बको आज कारोबार भएको छ भने आज 20वटा स्टकको प्राइस बढेको छ, 23वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। भने आजको टोटल टर्नओभर हेर्छौँ भने 18.5 अर्ब आसपासको कारोबार रहेको छ। भने आजको टोटल ट्रेडेड सेयर चाहिँ 4,38,68,970वटा ट्रेड सेयरको ट्रेड भयो भने आज चाहिँ टोटल ट्रान्जेक्सन चाहिँ 3,02,34,360वटा ट्रान्जेक्सन भयो भने 330वटा स्टकको चाहिँ आज स्क्रिपको चाहिँ आज कारोबार भएको छ। भने आज इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज स्ट्रङ बियरिस छ इन्भेस्टर सेन्टिमेन्ट। भने अब हामीले आजको जुन चार्टलाई हेर्छौँ भने सुरुमा अलिकति मार्केट जुन हल्का बढ्न खोजेको थियो, त्यस पछाडि एउटा लगातार डाउन ट्रेन्डमा चाहिँ आज मार्केट घटेको छ। मार्केटमा एउटा जुन सेलिङ प्रेसर देखिन्छ र एउटा सेलरहरूको चाहिँ एउटा हाबी भएको छ मार्केट। भने आजको टप गेनर हेर्छौँ भने आजको टप गेनरमा टिआरएच, डोल्टी, एएनएलबी चाहिँ आज 10%ले बढेको छ, सर्किट हानेको छ भने टिएचएसएचएल, टिआरबिएल, डब्लुएनएलबी, एमएमकेजेएल, आरएफपिएल, ओएचएल र आइएचएल चाहिँ एउटा टप गेनर रहेको छ भने आजको टप लुजर हेर्छौँ भने एनएफएस, रिधि, एनएचपिसी, एसएसएचएल, जिएचएल, वरुण, सिएचएल, सेल, ऊर्जा र एकेपिएल चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभर हेर्छौँ भने HRL, APHPC, NFS, NIFRA, Shivam, HIDCL, upper, RLFL र एसएचपिसी आजको टप लुजर रहेको, टप टर्नओभर रहेको छ। अनि आजको नेप्सेको लाइभ टेक्निकल एनालिसिस हेर्छौँ भने चाहिँ अक्सिलेटरले दुईवटाले सेल देखाएको, चारवटा न्युट्रल र चारवटा बाई देखाएको छ भने 10 फलोइङमा चारवटा सेल र सातवटा जुन मुभिङ एभरेज चाहिँ बाई देखाएको छ। भने आजको सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने रेजिस्टेन्स लेभल R1 2866.77, resistance level R2 2950.94 र रेजिस्टेन्स लेभल R3 चाहिँ 2999.13 रहेको छ भने सपोर्ट लेभल S1 चाहिँ 2734.41, S2 2686.22 र S3 चाहिँ सपोर्ट लेभल S3 चाहिँ 2602.05 रहेको छ। सेक्टर वाइज हेर्छौँ भने आज होटल सेक्टर एउटा बढेको छ भने अरू सबै सेक्टरहरू चाहिँ आज घटेको छ। अनि आज ब्याङ्किङ सेक्टर 4.92%, डेभलपमेन्ट 4.19% र फाइनेन्स 4.70%ले घटेको छ भने इन्भेस्टमेन्ट सेक्टर पनि 4.14 अङ्कले घटेको छ। आजको जुन हामीले नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने आजको ओपनिङ 2899.80, हाई 2902.75 र लो चाहिँ 2770.39 र क्लोजिङ चाहिँ 2782.60मा चाहिँ क्लोजिङ भएको छ भने 111.97 अङ्कले चाहिँ आज घटेको छ। भने एउटा मार्केटमा चाहिँ एउटा अलिकति एउटा करेक्सन हुँदै थियो र अहिले चाहिँ अलिकति एउटा जुन सपोर्ट लेभलभन्दा पनि अलिकति तल घटेको छ। अब हामीले भोलिको दिनमा चाहिँ अलिकति एउटा जुन बाउन्स ब्याक भयो भने चाहिँ हामीले एउटा त्यसमा चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ र यसबाट पनि फेरि एउटा जुन रेड क्यान्डल बन्यो भने चाहिँ अलि मार्केट अलिक तलै जान सक्छ, अलिकति साइडवेजमा जान सक्छ भनेर हामीले एउटा चाहिँ डाउन ट्रेन्डको एउटा ट्रेन्ड चेन्ज भएको जुन हामीले रूपमा चाहिँ लिएर त्यही अनुसार हामीले कारोबार गर्नुपर्ने देखिन्छ। भने अब हामीले आजको जुन क्यान्डल हेर्छौँ भने चाहिँ बियरिस क्यान्डल एउटा रेड क्यान्डल बनेको छ भने यसको जुन एउटा चाहिँ सपोर्ट लेभलमा आएको छ यो 2795, यसमा चाहिँ यसबाट चाहिँ एउटा अलिकति कस्तो हुन्छ भोलिको दिनमा त्यो हामीले हेर्नुपर्ने हुन्छ। र यो क्यान्डलले जब यो विकली रेजिस्टेन्स लेभल छ, यो रेजिस्टेन्स ट्रेन्ड लाइनभन्दा माथि एउटा चाहिँ सम्म हामीले हेर्नुपर्ने हुन्छ र यसलाई ब्रेक गऱ्यो भने चाहिँ अब योभन्दा माथि एउटा जान सक्ने सम्भावना रहेको छ भने अर्को एउटा जुन सपोर्ट लेभल चाहिँ 2641तिर रहेको छ र यो यदि यहाँबाट चाहिँ तल एउटा जुन ब्रेक गरेर तल झऱ्यो भने चाहिँ हामीले स्टप लस लिनुपर्ने हुन्छ। यसमा गएर भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ एभरेज भोल्युम आएको छ, भोल्युम पनि घटेको छ। एउटा प्राइस घटेको बेला भोल्युम जुन घट्नु स्वाभाविक हो भने आरएसआईले पनि एउटा करेक्सन देखाएको छ, एउटा साइडवेजमा एउटा करेक्सनको रूपमै लिन सकिन्छ। यो 54.97 रहेको छ आरएसआई अनि एमसिडीले सेल सिग्नल दिइसकेको छ र एउटा रेड हिस्टोग्राम बनेको छ।
भने यसले पनि अलिकति एउटा करेक्सनको रूपमा गइरहेको छ र मार्केटमा अहिले एउटा अलिकति जुन एउटा सरकारबाट जुन खालको एउटा लगानीकर्ताहरूले जुन खालको एउटा आशा गरेको थियो साइकोलोजी, त्यसमा अलिकति फरक हुन खोजेको कि जस्तो हामीले बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि पनि एउटा इन्भेस्टरको साइकोलोजीमा अलिकति आँच आएको हामीले देख्न सक्छौँ। म भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेटहरू लिएर आइरहनेछु र कुनै स्टकको बारेमा केही जिज्ञासा भए चाहिँ तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला, त्यसमा म भिडियो बनाएर तपाईँहरूमा आइरहनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।